सामान दाजुले ल्याइसक्नु भएको छ है, तर पठाउने त यहाँनिर पाउने प्रेम याखा, यहाँ त प्रेम याखा नै लेखेको छ फेरि।
त्यही त, यहाँ चाहिँ थापा लेखेको छ।
यहाँ चाहिँ फेरि प्रेम थापा फर्स्ट फर्स्ट यो काठमाडौँदेखि चाहिँ त्यो मिस्टेक गर्दैछ क्या।
ओहो,
ल हाम्रो चाहिँ यहाँ अनबक्सिङ है।
काटिदिउँ। यो प्लास्टिक काटिदिउँ।
काटिदिनु। खै विनोद भाइ त आउनु भएन त, अनि चिसो खाइवरी गएको भए हुन्थ्यो त हौ।
अहिले खाइरहेको चिसो।
ए तपाईँहरू
अँ।
Oh my God.
सुरुमै निस्क्यो है दाजुको।
ए यो हो, भाइले हालिदिनु भएको रहेछ त हौ, फेरि भन्नु पनि भएन त।
सरप्राइज दिनुभएको अरे एकैचोटि।
ए।
सरप्राइज। अनि अझ 3 केजी कि कति जम्मा जम्मी 3 केजी कि कति पठाउनु, ए 2 केजी पठाउनु आँट्नु भएको थियो क्या।
म त अँ।
के को 2 केजी अब यसो नानीहरूलाई नि यसो एक जोडी लुगा पठाउनु भनेको, अनि त्यहाँदेखि अनि यही रहेछ मलाई चप्पल भनेको चाहिँ।
ए यो त नि यतै यतै पाउने खालको, तर ओरिजिनल होला होइन?
खै होला नि, ए खुस्किया खुस्काइसकेको छ।
अँ। होइन होइन, यो उयो जोड्ने हुन्छ।
त्यो जोडिन्छ नि त।
तिमीलाई के अरे यसले 7 वर्ष थाम्छ भन्दै हुन्थ्यो खै, तर ठुलो होला जस्तो छ यसो हेर्दा।
ए नेस कफी।
ए कफी पनि पठाउनु ल भनेको थियो, पठाइदिनु भएछ यति है।
ल यो टिम्बरल्यान्डको जुत्ता।
ए ल के कम्पनी अरे दाजु यो?
यो को टिम्बरल्यान्ड कि के भन्छ हौ? हो, टिम्बरल्यान्ड।
ए टिम्बरल्यान्डको ओरिजिनल जुत्ता आयो है दाजुलाई।
अँ। हो, यो त ओरिजिनल हो नि।
ल ठिक हुन्छ हुँदैन एकचोटि ट्राई गर्नु है
यो त हुन्छ हुन्छ बहिनी।
दाजु, ट्राई गर्दा हुन्छ है यहाँनिर।
अँ, मजाले नै।
हुन्छ दाजु, ठ्याक्कै नम्बर पनि मिल्यो है।
अँ।
विनोद भाइ आउनु भएन।
आमा, यो त खतरा।
तपाईँलाई पनि मलाई 7 वर्ष थाम्छ भन्दै हुन्थ्यो मेरो चप्पल, अब तपाईँलाई कति वर्ष?
अँ, यो त पुरा पुरा प्योर लेदर हो नि।
यस्तै यस्तै यो चाहिँ कान्छीको फेरि आमै सानो छ त नि, यो त मलाई ठिक हुनेछ त नि।
कुन चाहिँ?
ए हाम्रो कान्छीले त मन पराउँदैन होला हौ यो त, तर उसैले नै हेरी हेरी गरेको।
बहिनी आफै लाउने।
ल यो चाहिँ कान्छीको लागि है जुत्ता
बुझी, यो त लाउनु साह्रै कम्फोर्टेबल पो हुँदो रहेछ त।
हो दाजु। अब यहाँ चाहिँ यस्तै
सबै सफ्ट पो हुँदो रहेछ बहिनी।
नानीहरूको कपडाहरू होला यहाँनिर चाहिँ, सफ्ट हुँदो रहेछ दाजु। ल ल दाजुलाई बधाई छ, नयाँ जुत्ता पाउनुभयो।
भाइलाई हो होइन, भाइलाई चाहिँ धन्यवाद छ।
कफी आइपुग्यो यो।
यो त ओरिजिनल होला होइन, टिम्बरल्यान्डको ओरिजिनल होला।
अँ ओरिजिनल मात्र पाउँछ अरे नि त बाहिर त सबै, फर्स्ट फर्स्ट कपी मात्रै, सेकेन्ड हुँदैन अरे।
ए हेर्नु त, वेट पनि 3-4 केजी हुँदो रहेछ नि त। होइन, झोलामा हाल।
लु एउटा झोला हेरौँ त दाजुको लागि।
टिम्बरल्यान्डको ओरिजिनल सुज हो यो। भाइले सरप्राइज दिनुभएछ।
अँ दाजुलाई सरप्राइज।
अब मलाई जुनी जुनी पुग्यो यसले त।
ल कति अब थाम्छ अरे भन्दै हुनुहुन्थ्यो,
यो त फेरि हाफ प्यान्टमा लाउनु पनि भयो होइन।
तर कस्तो नि यहाँनिर चाहिँ च्यात्ते जस्तो डिजाइनै यस्तो हुँदो रहेछ।
होइन, यसको डिजाइनै हो बहिनी यो। त्यो त कस्तो नि हाफ प्यान्टमा लाउनु पनि भयो, प्लेनमा पनि भयो, तर सक्स चाहिँ अझै मुनि लाउनुपर्छ त्यो बोतल त।
अँ यो चाहिँ जेमा मिल्छ। अँ छोटो खाले गरममै पो हुँदो रहेछ हौ।
गरौँ।
ल फाइनल्ली दाजुको पनि आइपुग्यो है, वेट is ओभर भयो दाजु।
ल धन्यवाद भाइलाई है।
ल हुन्छ हुन्छ हुन्छ।
ल म गएँ ल बहिनी।
ल हामी चाहिँ यो चाहिँ मेरो चप्पल। ल अब हामी चाहिँ कपडाहरू अनबक्स गर्दैछौँ। नानीहरूलाई अलिकति कपडा पठाएको भन्दै हुनुहुन्थ्यो होइन। अनि this is my sandal, 35 नम्बर अरे, यो सबभन्दा सानो अरे, योभन्दा सानो हुँदैन अरे।
slipper हौ, स्लिपर।
अब यहाँनिर मेरो उमा यो यहाँ हालिदिनु त मान्छे खुट्टामा ट्राई गरौँ है। अनि this is for कान्छी है, स्मृति हुक्पा लिम्बू। उसले चाहिँ अर्को उको भन्दै थियो फेरि, अनि यो देखाउनु भयो, यो पनि टाइगरको यो अहिले एकदम चलेको अरे। म ट्राई गर्छु है, मलाई त यो ठिक हुन्छ जस्तो लागेन त हौ, मेरो त साह्रै सानो खुट्टा पो छ त यी।
मैले
तर के अरे यो यसमा लाएर गर्दा चाहिँ ठिकै हुन्छ होला हौ। इस यतिको भयो है गाइज।
पछाडि होला, पछाडि छैन।
ल ल This is my, ल thank you भन्नु पऱ्यो नि अब हस्बेन्डलाई, thank you है भन्नु पऱ्यो। राम्रो पठाइदिनु भएछ, तिमीलाई मैले राम्रो पठाइदिएको छु भन्दै हुनुहुन्थ्यो। अनि अझ मलाई त 7 वर्ष जान्छ अरे यसले सात। अब एउटै चप्पल 7 वर्ष लगाएपछि अरू चाहिँ नलाउनु कि अचम्म छ। ल अब यहाँ चाहिँ कपडाहरू छ होइन, यहाँ चाहिँ के के छ, यो एउटा कफी रहेछ। अनि यो भान्जी एकचोटि गर्नु त रहेछ त, अब यहाँ अलिकति हेरौँ है। आमामा यो सेजहरूलाई भेस्ट पठाइदिएको अरे हौ, सेजलाई कुन कुन छ है। आमामा यो त कहाँ सेजलाई हुन्छ हौ, मलाई थाहा हुँदैन भन्दै हुनुहुन्थ्यो। के को अनि सेजलाई?
ठुलो छ त हौ।
आमामा एउटै खालको भेस्ट के किन पठाएको फेरि? यो त तिमी लाउँदा हुन्छ होला हौ भान्जी।
त्यो चोरवाला भेस्ट हुन्छ नि, त्यस्तै टाइपको छ।
मैले पठाएको छु, जसलाई जे जे ठिक हुन्छ लगाउनु भन्दै हुनुहुन्थ्यो।
त्यो प्यान्ट कि के हो यो चाहिँ नअट्छ बरु।
यहाँनिर यो भेस्ट अनि एउटै कलरको क्या, यो चाहिँ कान्छालाई हुने रहेछ। हौ हाफ प्यान्ट यो चाहिँ यसकै सेट रहेछ यो चाहिँ होइन, हाफ प्यान्ट सेट देखाइदियो है सेट।
हाफ प्यान्ट सेजलाई हुन्छ यो त। अँ।
अनि
त्यो सेजलाई हो।
सबै सेजलाई हुने मात्रै छ त नि।
हो।
आमामा हेर न है, के पठाएको हाम्रो माइलाले, छोराछोरीको साइज।
भेस्ट
म त यो कति वर्षमा लाउनु, 14 वर्षमा मात्रै ठिक हुन्छ जस्तो छ त नि।
यसो दाब्दै पठाउनु भयो क्या उहाँले।
यो कान्छालाई त अन्ली वान मात्रै देख्छु त, यो कान्छाकै लागि होला हाफ प्यान्ट नि हुने खाले है।
कान्छाकै हो यो लाग्यो।
2 3। ल अब यो एउटा र यो के हो, यो लेडिज कि जेन्ट्सको हो?
त्यो जेन्ट्सको होला हौ, सेजलाई हुन्छ यो त।
हो ल उतै सोध्नुपर्छ। लु यति नै रहेछ गाइजहरू है। तर अब यो कहिले लाउनु हो? होइन हौ, यो कहिले लाउनु हो? यो हेर्नु त यहाँनिर सेजले कहिले लाउनु यो? अलिकति हुनु त यो फ्री साइजै होला, यो त अलिक सानो जस्तो देख्छु, यो त अझै ठुलो जस्तो देख्छु त नि।
कुन हो? 150कै छ त सबैको, उतै छ साइज।
150, 150 नै रहेछ।
यहाँ पनि 150।
लु हाम्रो चाहिँ यस्तै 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 सामानहरू आएछ। अनि खोइ त अनि यत्रै लामो लामो क्याडबरी किनिदिएको छु भन्नुहुन्थ्यो, त्यो चाहिँ हालिदिनु नै भएको रहेनछ। लु ल हामीले चाहिँ अनबक्स गरिसक्यौँ है साथीहरू, यस्तै यस्तै सामानहरू आयो। अब हामी कफी चट्ट बनाएर खान्छौँ। अनि खोइ छ्यामालाई बोलाउ त, त्योलाई ठिक हुन्छ हुँदैन। ठिक्कको भयो, लाउनु चाहिँ एकदम कम्फर्टेबल हुन्छ होला यो जुत्ता, यो टाइगर सुज।
ठिकै हुन्छ।
दाजुको पनि आयो, कान्छीको पनि आयो,
यस्तै हो र दाजुको पनि।
मेरो पनि आयो। यहाँनिर 7 वर्ष थाम्छ अरे मलाई त, अब 7 वर्ष नलाउनु कि अर्को, आफूलाई त फेरि फेरि लाउनु मन लाग्छ।
यो लाउँदा ठिकै हुन्छ होला।
ल thank you so much mister हस्बेन्डजीलाई है। माया माया छ, माया माया छ है, माया माया। ल यसरी हाम्रो चाहिँ नानीहरूको लागि चाहिँ अलिकति अलिक लुगा भेस्टहरू पठाइदिनु है भनेर कस्तो ठुल्ठुलोहरू पठाइदिनु भएछ। दाजुले सुज चाहिँ लगिसक्नुभयो होइन। अनि अब हामीले चाहिँ यस्तै छ है, यस्तै छ, कुनै ठुलो भयो कुनै सानो भयो, नानीहरूले चेकअप पनि गर्यो होइन। अनि ल हाम्रो अब अनबक्सिङ चाहिँ समाप्त भयो है, हाम्रो अनबक्सिङ चाहिँ समाप्त भयो। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै भयो। Thanks for watching.